हेलो, सन्चै हुनुहुन्छ?
म सन्चै छु। अनि भोलि बिहान मिलौँ न है।
भोलि ट्युसन जानुपर्छ अनि।
एकैछिन हो अनि जाम्ला सँगै है।
हुन्छ, म आउँछु माया। आमा, म ट्युसन पढ्न गएँ है, म पढेर आउँछु। ल जाऊ, राम्रोसँग पढेर आऊ नानी।
सन्चै छौ तिमी?
सन्चै छु।
आज ट्युसन पढ्न नगए हुन्न र?
जानुपर्छ।
के तिमी मलाई माया गर्दैनौ र?
गर्छु नि।
त्यसो भए जाऊँ न त।
हुन्छ। यो ठाउँ कति सुन्दर छ है।
अह, निकै सुन्दर छ।
तिमी घुम्न आउँछ हो?
अस्ति नै आथे म जाम अगाडि। हेर त, यहाँ सुनसान छ, कोही पनि छैन।
अनि के त?
बुझिनौ माया, मिले के भनेको?
के भयो तिमीलाई? के गर्न खोजेको तिमीले मलाई?
केही हुन्न के?
तिमी मलाई माया गर्छु भनेको होइन? म तिमीलाई कहिले पनि माफ गर्दिन। आमा बाबा, माफ गर्नु है।
ओइ, यो केटी त मारी जस्ती छे।
भाग केटा, भाग, भाग।
ओइ, हामी यसरी लुकेर बस्नुहुन्न। अहिले केटीको कपडा लगाइदिएको छस् नि हे। जाम गाउँलेलाई बोलाउने।
गाउँलेहरू, हाम्रो मद्दत गर्नुहोस्, माथि हाम्रो साथी बिरामी छे। भोट र हिँड छिटो। के भयो नानी, के भयो तिमीलाई? ती केटाहरू खोइ? पुलिसलाई फोन गर छिटो, छिटो हिँड, छिटो हस्पिटलमा।
जाऊ जाऊ, ढिलो नगर्नु।
हस्पिटल फोन गरे छिटो। भाग, भाग, छिटो। भाग, भाग, तिमीहरू रुक।
माफ गर्नुहोला आमा, हामीले नानीलाई बचाउन सकेनौँ, धेरै रगत बगेका कारण।
रिपोर्ट आयो त डाक्टर?
आयो, शरीरभरि घाउ छ, खुट्टा फ्र्याक्चर भएको छ। हेर्दा यो जबरजस्ती करणी देखिन्छ।
मेरो छोरीलाई न्याय दिनु सर। ट्युसन पढ्छु भनेर गएकी थिए मेरी नानी। मेरो नानीलाई बलात्कार गरेर हत्या गरे यी पापीले। मेरो छोरीलाई न्याय दिनु सर, न्याय दिनु।
हामी तपाईँको छोरीलाई न्याय दिनेछौँ। तपाईँका लागि कानुन छ, तपाईँले न्याय पाउनुहुन्छ। हेलो, त्यो एउटा रेप केस आछ रे हो। हजुर सर, आछ सर, तीनजना। हेलो, त्यो मेरो मान्छे हो। म नाबालिग भनेर कागज बनाइदिन्छु, अनि छोडिदिनु। हुन्छ सर, हुन्छ।
श्रद्धाञ्जली ढडिन्छ तेरो शालिग एकी शहीद नाबालिग पत्र पत्रिका।